दर्शकवृन्द नमस्कार। बिचरी भुन्टीलाई यति बेला आफ्नै श्रीमानले विश्वासघात गरेका छन्। उनलाई उनका देहोर तथा नन्दले जसरी भए पनि जेल हाल्नुपर्छ भनिरहेका छन्। उनीहरूलाई उक्साउने ती शङ्कर गुन्डा यति बेला कता छन् खै थाहा छैन। दर्शकवृन्द, उनलाई जसरी पनि जेल हाल्ने भनेर हिँडिरहेका उनीहरू बलात्कार गर्नको लागि उक्साइस भन्दै बदनाम गर्दै हिँडेका ती भाउजूलाई आखिर उनले मारेर छाड्ने भए। अन्ततः भुन्टी बेहोस भएकी छिन्। जब चौकी जाँदै गरेका ती चारजना जब भुन्टी बीच बाटोबाट फर्केकी थिइन्, उनकी आमा पनि बिरामी भएर सहर आउँदै गरेकी थिइन्। दर्शकवृन्द, सहर आउँदै गर्दा ती भुन्टी एकलाई ती पूर्णिमाले फोन गरेकी थिइन्। उनकी भाउजूले फोन गरेकी थिइन् पूर्णिमाले भने उनी निकै तनावमा थिइन्। पूर्णिमा पनि धनको घमण्ड गर्न थालेकी छिन् उनको श्रीमान टोकलेको नोकरी नभएको कारणले। दर्शकवृन्द, यति बेलाको समयमा हो दर्शकवृन्द, भुन्टीलाई यति बेला सबैले हेला गरेका थिए। दर्शकवृन्द, मैले गल्ती गरेको छैन भन्दा भन्दै पनि उनलाई तैँले गल्ती गरेकै होस् त, गल्ती नगरेको भए किन यस्तो गर्थिस् त, किन घरमा जान चौकी जानबाट फर्किन्थिस्, किन डराउँथिस्, यो गल्ती गरेकै छे भन्दै त्यसलाई उनलाई धेरै तनाव टर्चर दिइरहेका छन् भूमिका र भीम। हो दर्शकवृन्द, यति टर्चर दिएका छन् कि उनी अब बेहोस भएकै छिन्। ससुरालीमा रहेका भीमका दाईलाई पनि भीमले फोन गरेर यो सबै घरमा अशान्ति मचाउने भुन्टी भाउजू नै रहेछिन्, यिनलाई अब कारवाही गर्नु पर्यो, तपाईँ छिट्टै आउनुहोस् भनेर फोन गरेका छन्। उनले बदनामी गरेका छन्। उता बालकुमारी सासूले पनि भुन्टी नै खराब हो, भुन्टीकै कारणले मेरो घर बिग्रियो, मेरो जेठी बुहारी त कति सही छ कति सही छ भन्दै उनले भनिरहेको अवस्था छ। दर्शकवृन्द, उनले उनलाई सराइरहेको अवस्था छ। जेठी बुहारीलाई राम्री छे, गहना धेरै दिएकी छे, मेरी छोरीको बिहे यति बेला गर्न पाए यसले धेरै गहना दिने थिए नि मेरी छोरीलाई पनि भन्दै उनले भनिरहेकी छिन्। हो दर्शकवृन्द, यति बेलाको समयमा भुन्टी सिरियलमा भुन्टीलाई निकै तनावमा छिन्। भुन्टीलाई धेरै गाह्रो भएको छ। दर्शकवृन्द, भुन्टी यति बेला निकै तनावमा छिन्। उनी कोठाभित्र के गरिहालिन् त, उनी आत्महत्या गरिन् या के गरिहालिन् त? दर्शकवृन्द, भुन्टीलाई आखिर त्यहाँ के भयो त, विष पिइन् होला, के भयो होला त? उता भुन्टु भुन्टु भन्दै चिच्याइरहेका भूपेन्द्रले अब जीवित भेट्लान् या नभेट्लान् त, या भुन्टी अब आगो जस्तै निस्किलिन् त? भुन्टी आगो भएर निस्किनुपर्छ र सबैलाई जेल कोच्नुपर्छ, भुन्टी सत्य साबित निक्लिनुपर्छ भन्दै आजको छोटो रिभ्यूबाट बिदा हुन चाहे। हस्त नमस्ते।